नेपालको स्टक मार्केटमा भएको सायद आजसम्मको सबैभन्दा ठुलो स्क्याम या नेपालीमा भनौँ काण्डको बारेमा चाहिँ आजको भिडियोमा बुझ्नेछौँ। यो एउटा यस्तो केस बुझाउन गइरहेको छु, जुन केस चाहिँ सुनेपछि तपाईँले सेयरको price, volume, broker, promoter, regulator सबै कुरा चाहिँ अलिकति डिफ्रेन्ट तरिकाले हेर्न थाल्नुहुन्छ। तपाईँले सेयर मार्केटमा धेरैचोटि सुन्नुभएको होला, यो स्टकमा ठुलो बाइङ आइरहेको छ, ब्रोकर नम्बर फलानुबाट धेरै उठाइरहेको छ, ठुला खेलाडीहरू चाहिँ अब एन्ट्री भइसकेको जस्तो छ है, राइट सेयर आउने हल्ला छ है, कम्पनीको फ्युचर राम्रो छ भन्ने गाईगुईहरू त धेरै सुन्नुभयो होला। तर आज हामीले विचार गर्नुपर्ने कुरा भनेको मार्केटमा देखिने बाइङ सबै रियल हुन्छ र प्राइस सधैँ कम्पनी राम्रो हुनाले मात्र बढ्छ र कि कहिलेकाहीँ पर्दा पछाडि कसैले उधारोको पैसा, कनेक्सन, ब्रोकरको सपोर्ट र रेगुलेटरको विकनेस अनि स्लो रियाक्सनको फाइदा उठाएर मार्केटले दिने सिग्नल नै कन्फ्युज गर्न कसरी सक्छ, यो बुझ्न कोसिस गर्छौँ। यो भिडियोको पर्पज हो जेनरल पब्लिकलाई सिम्पल भाषामा बुझाउने, यो केसमा एक्ज्याक्टली के एलिगेसन्स छ, यो कसरी क्यारी आउट भयो, इन्भेस्टिगेटर्सहरू कसरी स्योर भए, रेगुलेटर्सहरूले के कुरामा ढिलो गरे अनि यसले मार्केटमा भएको अर्डिनरी इन्भेस्टरलाई किन र कसरी एफेक्ट गर्यो अनि यो सबैबाट तपाईँले के सिक्न सक्नुहुन्छ भन्ने बारे हामी डिटेलमा कुरा गर्नेछौँ। ढिला नगरी लागौँ आजको मेन टपिकमा, एचआरएल र दीपक भट्टको अल्झिरहेको केस। सुरुमा सानो लिगल नोट, कोर्टले आफ्नो फाइनल डिसिजन दिन चाहिँ बाँकी छ, त्यसैले यो भिडियोमा जहाँ इन्भेस्टिगेसनको क्लेम छ त्यहाँ म एलिजेड या इन्भेस्टिगेसनले भनेको भनेर बोल्छु, तर आरोप नै यति ठुलो छ कि यो केस पब्लिक एजुकेसनको लागि एकदमै इम्पोर्टेन्ट छ। ल सुरु गरौँ एक्चुअल कहानीबाट। एउटा अर्डिनरी इन्भेस्टरको पोइन्ट अफ भ्यूबाट सुरु गर्छु है। तपाईँ नेप्सेमा प्राइस हेर्नुहुन्छ, एनआरआइसीको प्राइस चाहिँ बढिरहेको देख्नुहुन्छ, भोल्युम पनि आइरहेको छ, फ्लोर सिटमा एउटा ब्रोकरबाट रिपिटेड ठुलो बाइङ देखिन्छ, सोसियल मिडियामा हल्ला पनि चल्छ कि यो स्टकमा चाहिँ ठुलो प्लेयरहरू लागिसके है, कम्पनी स्ट्रङ छ, राइट सेयर आउन सक्छ, रिइन्सुरेन्स सेक्टरको चाहिँ फ्युचर गजब छ। अर्डिनरी इन्भेस्टरले यो सब देख्दा के सोध्छन्? मेबी मार्केटले केही थाहा पाएको छ कि, मेबी कम्पनीको फ्युचर साँच्चीकै राम्रो छ कि, मेबी मैले अहिले नकिने त एउटा ठुलो चान्स मिस नै हुन्छ। र यो फिलिङलाई नै फोमो भनिन्छ, फियर अफ मिसिङ आउट। फोमोको सिम्पल मिनिङ हो अरू सबैले पैसा कमाउँछ अनि म चाहिँ छुट्ने हो कि भन्ने डर। मार्केटमा कहिलेकाहीँ यो डर चाहिँ नेचुरली नै आउँछ, तर प्रब्लम कहिले हुन्छ त भन्दा जब प्राइस बढेको रिजन कम्पनीको रियल पर्फर्मेन्स होइन कि कसैको आर्टिफिसियल बाइङ प्रेसरले गर्दा हुन्छ। मानौ बजारमा एउटा जग्गा छ अरे, एक्चुअल बायर दुईजना मात्र छन्, तर सेलरले बाहिर 20 जनाको चाहिँ लामो लाइन पनि बनाइदिएको छ र यस्तो माहौल बनाइदिन्छ कि तपाईँलाई लाग्छ डिमान्ड धेरै छ, सो तपाईँले महँगो प्राइस अहिले तिर्नु भएन भने यो जग्गा गइहाल्छ। स्टक मार्केटमा पनि आर्टिफिसियल डिमान्डले यही काम गर्न सक्छ। एचआरएल एनआरआइसीको केसको एलिगेसन एक्ज्याक्टली यही डिरेक्सनमै जान्छ। मार्केटमा डिमान्ड देखियो, प्राइस मुभ पनि भयो, पब्लिकले सिग्नल पनि देख्यो, तर पर्दा पछाडि त्यो डिमान्ड कति रियल थियो भन्ने चाहिँ क्वेसन हो। यो केस अप्रिल 2026मा मात्र अचानक स्टार्ट भएको भने होइन है। रिपोर्टिङ अनुसार फर्स्ट सिरियस रेड फ्ल्याग चाहिँ 2021तिर नै देखिन्छ, जसलाई इनिसियल अलर्टको रूपमा लिन सकिन्छ। नेपाल राष्ट्र ब्याङ्कभित्र चाहिँ एफआइयु अर्थात् फाइनेन्सियल इन्टेलिजेन्स युनिट भन्ने एउटा अलग युनिट हुन्छ। यो युनिटको काम चाहिँ सस्पिसियस ब्याङ्किङ ट्रान्जेक्सन र पैसाको मुभमेन्ट हेर्ने हो। कसैको एकाउन्टमा अचानक अनयुजुअल अमाउन्ट आयो, सोर्स चाहिँ क्लियर छैन, कम्पनीको रेकर्डमा प्रपरली देखिन्न भने यस्तो कुराहरू चाहिँ फ्ल्याग गरिन्छ। सो एफआइयुको रिपोर्टिङ अनुसार जगदम्बा स्टिल्सबाट चाहिँ दीपक भट्टको पर्सनल एकाउन्टमा करिब 45 करोड चाहिँ ट्रान्जेक्सन भएको देखिन्छ, जुन चाहिँ सस्पिसियस भनेर रेकर्ड भयो। इन्भेस्टिगेसनको क्लेम अनुसार त्यो पैसा क्लियर बिजनेस रेकर्डमा एक्सप्लेन भएको देखिँदैन। अब तपाईँलाई लाग्न सक्छ एउटा कम्पनीबाट एउटै व्यक्तिको अकाउन्टमा पैसा गयो, सेयर मार्केटसँग के सम्बन्ध भयो त भन्दा सम्बन्ध छ। सम्बन्ध कहाँबाट आउँछ त भन्दा एलिगेसन अनुसार त्यो पैसा चाहिँ लेटर हिमालयन रिइन्सुरेन्स एचआरएलको प्रमोटर सेयर किन्ने रुटमा चाहिँ युज भएको। प्रमोटर भनेको कम्पनीको फाउन्डिङ सेयर होल्डर जस्तो हो। घर बनाउँदा फाउन्डेसन राम्रो हुनुपर्छ नि होइन? सो कम्पनीमा पनि प्रमोटरको पैसा पनि क्लिन, क्लियर, डिस्क्लोज हुनुपर्छ, किनभने प्रमोटरको सोर्स नै क्वेसनमा आयो भने कम्पनीको ट्रस्ट क्वेसनमा आउनु स्वाभाविक हो। अब त्यो बेला 2021मा सस्पिसियस ट्रान्जेक्सनको सिग्नल आएको थियो भने यो सिग्नल चाहिँ टाइमली फलोअप किन भएन? किन यो केस पब्लिक लेभलमा एक्सप्लोड हुन 2026सम्म कुर्नु पर्यो? इन्भेस्टिगेसनको लागि टाइम लाग्न सक्छ, तर सिस्टमले अर्ली वार्निङलाई चाहिँ कति सिरियसली लियो भन्ने चाहिँ क्वेसन भ्यालिड हुन्छ है। किन भयो होला त डिले? थाहा छ भने कमेन्टमा चाहिँ लेख्नु होला। अब बुझौँ यो एचआरएल र एनआरआइसी के हो त भनेर। धेरैजनालाई यो रिइन्सुरेन्स वर्ड नै कन्फ्युजिङ लाग्न सक्छ। इन्सुरेन्स कम्पनीले तपाईँको घर, गाडी, health, factory, hotel, business insure गर्छ, तर इन्सुरेन्स कम्पनी आफैमा पनि डरमा हुन्छ है। मानौ ठुलो होटलमा आगो लाग्यो अरे, हाइड्रो पावरमा ड्यामेज भयो, अर्थक्वेक आयो, एकैचोटि ठुलो क्लेम आयो भने इन्सुरेन्स कम्पनीले सबै पैसा एकैचोटि कसरी तिर्ने? त्यहाँ रिइन्सुरेन्स आउँछ। रिइन्सुरेन्स भनेको इन्सुरेन्स कम्पनीको पनि इन्सुरेन्स हो। सिम्पल भाषामा रिइन्सुरेन्स कम्पनीले आफ्नो रिस्कको एक हिस्सा अर्को ठुलो कम्पनीलाई दिन्छ, जसले ठुलो क्लेम आयो भने सेयर गर्छ। सो नेपालमा एनआरआइसी, नेपाल रिइन्सुरेन्स कम्पनी चाहिँ फर्स्ट र पुरानो रिइन्सुरर हो, जसमा नेपाल सरकारको 44.04 इन्भेस्टमेन्ट रहेको छ। एचआरएल हिमालयन रिइन्सुरेन्स चाहिँ नयाँ प्राइभेट सेक्टरबाट इस्टाब्लिस भएको रिइन्सुरर हो। दुवैको काम चाहिँ इन्सुरेन्स कम्पनीजबाट चाहिँ रिस्क लिने, प्रिमियम लिने अनि फ्युचर क्लेमको लागि चाहिँ पैसा म्यानेज गरिदिने हो। अब यो सेक्टर अलिकति किन सेन्सिटिभ छ त भन्दा, किनभने यो पैसा चाहिँ नर्मल ट्रेडिङको पैसा जस्तो होइन है। यो इन्सुरेन्स कम्पनीहरूको, पोलिसी होल्डर्सहरूको फ्युचर क्लेमको पब्लिक ट्रस्टसँग कनेक्टेड पैसा हो। त्यही भएर रिइन्सुरेन्स कम्पनीको board, management, promoter, investment decision सबै एक्स्ट्रा क्लिन हुनुपर्छ। नेपालको पोलिसीले डोमेस्टिक रिइन्सुररलाई चाहिँ बिजनेस आउने बाटो त बनायो र मोटिभ थियो नेपालको प्रिमियम नेपालमै बसोस्, लोकल क्यापेसिटी बिल्ड होस्। तर जब पोलिसीले कम्पनीलाई बिजनेस आउने इन्भाइरोमेन्ट बनाउँछ, त्यहाँ गभर्नेन्स पनि अरू झन स्ट्रङ चाहिन्छ। अब यति बुझिसकेपछि मेन कहानीमा आउँ है। इन्भेस्टिगेसनको क्लेम अनुसार दीपक भट्ट र कनेक्टेड ग्रुपले चाहिँ एचआरएल र रिलेटेड कम्पनीजको पैसा चाहिँ सेयर्स र बिजनेस नेटवर्क युज गरेर एनआरआइसीको सेयर चाहिँ बाई गर्न थाले। एनआरआइसी चाहिँ एचआरएलको कम्पिटिसन हो। दुवै रिइन्सुरेन्स बिजनेसमा नै छन्। अब एउटा सिम्पल इक्जाम्पल फेरि बुझौँ। तपाईँको एउटा कम्पनी छ, त्यो कम्पनीको पैसा या त्यो कम्पनीसँग कनेक्टेड पैसा चाहिँ युज गरेर तपाईँले कम्पिटिटर कम्पनीको चाहिँ सेयर साइलेन्टली किन्न थाल्नुभयो भने त्यो इन्भेस्टमेन्ट हो या कन्ट्रोल गर्ने एटेम्प्ट हो या प्राइस बढाउने खेल हो और फ्युचरमा चाहिँ कर्पोरेट मुभ हो जसले चाहिँ मर्जर कम्पेल गर्न सक्छ? कोर्टले फाइनल प्रुफ हेरेर डिसाइड गर्छ, तर एलिगेसनको स्टोरी यही नै हो। हिमालयन रिइन्सुरेन्स लिमिटेडको इकोसिस्टमबाट निस्केको पैसा चाहिँ एनआरआइसीको सेयर अकुमुलेसनमा युज भयो र मार्केटमा एनआरआइसीको चाहिँ डिमान्ड स्ट्रङ देखिन थाल्यो। यहाँ सबैभन्दा इम्पोर्टेन्ट वर्ड कनेक्टेड हो। पैसा एउटा एकाउन्टबाट अर्को एकाउन्ट, कम्पनीबाट पर्सनल एकाउन्ट, पर्सनल एकाउन्टबाट इन्भेस्टमेन्ट कम्पनी, इन्भेस्टमेन्ट कम्पनीबाट सेयर्स, ब्रोकरबाट डिम्याट, यो चेनमा घुमेको पाइएको छ। अब यो केसको सबैभन्दा सकिङ लाग्ने पार्ट है त, ब्रोकर नम्बर 55 भृकुटी स्टक ब्रोकिङ कम्पनी लिमिटेडको इन्भल्भमेन्ट र अनकोल्याटरलाइज्ड ट्रेडिङ। अब यसलाई अलिकति डिटेलमा बुझौँ। सेयर किन्ने बेसिक रुल सिम्पल छ, होइन त? तपाईँ सुपर मार्केटमा जानुभयो भने सामान लिने अगाडि तपाईँले पैसा तिर्नुपर्छ। सेयर मार्केटमा पनि कन्सेप्ट यही नै हो अलमोस्ट। तपाईँले सेयर किन्नको लागि ब्रोकरलाई पैसा दिनुपर्छ, ब्रोकरले मार्केटमा सेटलमेन्ट गर्नुपर्छ अनि सेयर चाहिँ तपाईँको डिम्याट एकाउन्टमा आउँछ। डिम्याट भनेको फेरि तपाईँको डिजिटल सेयर एकाउन्ट हो है। ब्याङ्क एकाउन्टमा पैसा बस्छ, डिम्याट एकाउन्टमा चाहिँ सेयर बस्छ। तर इन्भेस्टिगेसनको क्लेम अनुसार चाहिँ भट्ट साइडले ब्रोकर 55को थ्रुबाट बिलियन्सको चाहिँ सेयर किने, तर रिक्वायर्ड एडभान्स पेमेन्ट नगरिकन, सिम्पल भाषामा उधारोमा सेयर किनेको पाइएको छ। रिपोर्टिङ अनुसार चाहिँ 2082 श्रावणको 5देखि चैत्रको 1सम्म रफली 3.80 अर्बको सेयर पर्चेस भएको देखिन्छ अनि करिब 93 करोडको मात्र सेल भएको देखिन्छ। तर ब्रोकरलाई तिर्न पर्ने बाँकी पैसा चाहिँ अराउन्ड 2.89 अर्बसम्म पुग्यो। यो अर्डिनरी अमाउन्ट होइन है। यो स्केलमा अनपेड सेयर बाइङ हुँदा मार्केटको डिमान्ड सिग्नल नै डिस्टोर्ट हुन सक्छ। अब तपाईँ नै सोच्नुहोस् त, तपाईँ चाहिँ अर्डिनरी सेयर होल्डरले 5 लाखको सेयर किन्नलाई पेमेन्ट डिले गर्नुभयो भने ब्रोकरले कतिचोटि तपाईँलाई फोन गर्छ? यहाँ एलिगेसन्स के छ त भन्दा अर्बौँको ट्रेड पनि एडभान्स बिना भयो। सेबोनले यही कारणले पछि ब्रोकर नम्बर 55को लाइसेन्स पनि सस्पेन्ड गरेको देखिन्छ। तर यहाँ नै अर्को ठुलो प्रश्न चाहिँ, यस्तो ठुलो अनपेड एक्सपोजर बिल्ड हुँदासम्म सिस्टमले अर्ली अलार्म दिने काम चाहिँ गरेन? अब मार्केटमा यो सबले इफेक्ट कसरी गर्यो त भन्दाखेरि, मानौँ तपाईँले एनआरआइसीको चार्ट हेरिराख्नु भएको थियो, प्राइस बढिरहेछ, भोल्युम पनि आइरहेको देख्नु भएको छ, एउटा ब्रोकरबाट बाइङ पनि देखिन्छ। धेरैलाई यो सिग्नल के जान्छ त भन्दा मार्केट पोजिटिभ छ है। तर यदि त्यो बाइङको पैसा एक्चुअली पेड डिमान्ड होइन, उधारोको बाइङ हो, कनेक्टेड ग्रुपले चाहिँ सेम डिरेक्सनमा बाइङ प्रेसर क्रिएट गरेको हो भने चाहिँ पब्लिकले देख्ने सिग्नल चाहिँ फेक कन्फिडेन्स बन्न सक्छ। रिपोर्ट्स अनुसार एनआरआइसीको प्राइस अराउन्ड 1461बाट 1686सम्म 5 हप्तामै पुग्यो। अब प्राइस बढ्नु आफैमा इलिगल चाहिँ होइन। स्टक मार्केटमा प्राइस डेली नै बढ्छ घट्छ। तर क्वेसन हो, प्राइस बढ्नेको पछाडि चाहिँ जेन्युइन इन्भेस्टर डिमान्ड थियो कि कोअर्डिनेटेड बाइङ प्रेसर? यही रिजनले यो केस अर्डिनरी इन्भेस्टरको लागि पनि इम्पोर्टेन्ट छ। तपाईँ चार्ट हेरेर मात्र साँचो कुरा बुझ्न सक्छु भन्ने चाहिँ हुँदैन। चार्टले प्राइस देखाउँछ, तर प्राइसको पछाडिको पैसा क्लिन हो कि होइन, डिमान्ड रियल हो कि होइन, बायरले पैसा तिर्यो कि उधारोमा नै उठाइरहेको छ, त्यो चार्टले देखाउँदैन। पब्लिकलाई चाहिँ त्यो बेला लाग्यो होला एनआरआइसीमा चाहिँ ठुलो बाइङ आइरहेछ, तर पछि एलिगेसन आयो बाइङ त पर्दा पछाडिको क्रेडिट रुटबाट भइरहेछ, कनेक्टेड मनीको रुटबाट र पोसिबल प्राइस इन्फ्लुएन्स पनि थियो। अब 2026मा केस खुल्न थाल्यो अनि दीपक भट्ट अरेस्ट भए, सुलभ अग्रवाल पनि अरेस्ट भए, नेपालको कर्पोरेटका अरू ठुला ठुला नामहरू पनि इन्भेस्टिगेसन र चार्जसिटमा आए। यो एकजना ट्रेडरको केस मात्र रहेन, यहाँ business house, investment company, broker, insurance, reinsurance company, ब्याङ्कको ट्रान्जेक्सन, रेगुलेटर सबैको लिङ्क हेर्न थालियो। जुन 2026मा प्रोसिक्युटर्सले मल्टिपल कोर्ट केसहरू पनि फाइल गरे। Securities, insurance, money laundering, banking offence जस्ता डिफ्रेन्ट केसहरू फाइल भए र कम्बाइन्ड क्लेम अराउन्ड 27.8 अर्बसम्म रिपोर्ट भयो। अब मनी लन्ड्रिङ भनेको के हो त भन्दाखेरि यो इलिगल या अनक्लियर सोर्सको पैसा हो, घुमाएर क्लिन पैसा जस्तो बनाउने देखाउने प्रोसेस हो। जस्तै पैसाको ओरिजिनल सोर्स चाहिँ सस्पिसियस छ, तर मल्टिपल अकाउन्ट युज भएको छ, कम्पनीको इन्भेस्टमेन्ट युज भएको छ, सेयर सेल पर्चेज घुमाएर युज भएको छ भने यस्तो देखिएको पैसालाई चाहिँ मनी लन्ड्रिङ सस्पिसन भनेर भनिन्छ। अब केस फाइल भइसकेपछि एचआरएल र एनआरआइसीको स्टकको कन्फिडेन्समा डाइरेक्टली हिट भएको देखिन्छ। एचआरएलको बोर्ड साइडमा पनि प्रेसर आयो। एनआरआइसीको प्राइस पनि अर्लियर हाई लेभलबाट धेरै तल आइसकेको छ। सो जुलाई 7, 2026 अराउन्ड चाहिँ नेपाल रिइन्सुरेन्सको प्राइस 953 र हिमालयन रिइन्सुरेन्सको प्राइस 579तिर ट्रेड भइरहेको डेटा देखिन्छ। प्राइस घट्नुको रिजन मार्केटमा मेन धेरै फ्याक्टर्सहरू हुनसक्छ, तर यो केसले इन्भेस्टरको कन्फिडेन्समा ठुलो ड्यामेज गरेको चाहिँ क्लियर नै देखिन्छ। अब पब्लिकको सबैभन्दा ठुलो क्वेसन, यत्रो ठुलो कुरा यति लामो समयसम्म कसरी लुक्यो? रेगुलेटरले एक्सन लिएकै छैन भन्ने होइन, तर एक्सन चाहिँ पछि आयो। ब्रोकर सस्पेन्ड भयो, इन्भेस्टिगेसन भयो, कोर्ट केस पनि फाइल भयो, तर हाम्रो कन्सर्न टाइमिङको। ड्यामेज भएपछि एक्सन आयो कि ड्यामेज हुनु अगाडि नै सिस्टमले रोक्न सकिन्थ्यो? यहाँ चुकेको ठाउँहरू सिम्पल भाषामा यस्तो देखिन्छ। पहिलो, 2021मै यो सस्पिसियस मनी सिग्नललाई फास्ट फलोअप गर्न सकिन्थ्यो। एउटा प्रमोटर लेभल पैसा क्वेसनमा आयो भने insurance regulator, company registrar, audit र सेक्युरिटिज रेगुलेटर सबै अलर्ट हुनुपर्ने देखिन्थ्यो। दोस्रो, ब्रोकरको बुकमा एउटा क्लायन्टको अरबौँ पैसा तिर्न बाँकी रहँदासम्म अर्ली अलार्म बज्न पनि सक्थ्यो। अर्डिनरी ब्याङ्कमा ओभरड्राफ्ट लिमिट हुन्छ, ब्रोकरकोमा अनलिमिटेड उधारो जस्तो सिचुएसन किन बिल्ड भयो? तेस्रो, एउटा ब्रोकरबाट एउटा स्टकमा रिपिटेड हेभी बाइङ आयो भने मार्केट मोनिटरिङ सिस्टमले क्वेसन सोध्नुपर्ने थियो, यो बायरको पैसा क्लियर छ, पेमेन्ट रिसिप्ट भइसक्यो, कन्सन्ट्रेटेड अनयुजुअल छैन? चौथो, एचआरएल जस्तो रिइन्सुरेन्स कम्पनीको इन्भेस्टमेन्ट र रिलेटेड पार्टी ट्रान्जेक्सन स्ट्रिक्ट हेर्न पर्ने थियो। इन्सुरेन्स कम्पनीको पैसा फ्युचर क्लेमसँग कनेक्टेड हुन्छ, सो यो नर्मल सेयर ट्रेडिङ जस्तो क्याजुअली हेर्न मिल्दैन थियो। पाँचौँ, पब्लिक डिस्क्लोजर स्लो भयो। Important resignation, investigation, broker action, company level risk, यस्तो कुराहरू पब्लिक इन्भेस्टरलाई टाइमली क्लियर ल्याङ्ग्वेजमा थाहा हुनुपर्छ। यो केसले चाहिँ पब्लिक इन्भेस्टरलाई तीन लेभलमा एफेक्ट गरेको देख्छु म। पहिलो, पोर्टफोलियो लस। जो इन्भेस्टरले हाई प्राइसमा एनआरआइसी र एचआरएलमा एन्टर भए, उनीहरूले प्राइस फलको पेन फिल गरिरहेका होलान्। स्टक मार्केटमा लस नर्मल रिस्क हो, तर यदि प्राइस चाहिँ आर्टिफिसियल डिमान्डले सपोर्ट गरेको थियो भने, एलिगेसन पनि प्रुभ भयो भने त्यो अर्डिनरी रिस्क मात्र होइन, ट्रस्टको इस्यु हो। दोस्रो, कन्फिडेन्स लस। स्मल इन्भेस्टरले अब सबैले के सोध्छन् त भन्दा, म त पैसा तिरेर सेयर किन्छु, तर ठुलो मान्छेहरू उधारोमा मार्केट मुभ गर्न सक्छ भने यो मार्केट फेयर छ त? यो क्वेसन डेन्जरस छ, किनभने स्टक मार्केट ट्रस्टमा चल्छ र यही ट्रस्ट इस्युले गर्दा अहिले मार्केटको हाल देखिराख्नु भएको होला। तेस्रो, राम्रो कम्पनी पनि सफर गर्छन् है। जब पब्लिकले चाहिँ मार्केट सबै गेम हो भनेर बिलिभ गर्न थाल्छन्, जेन्युइन कम्पनीको सेयर पनि डाउनमा जान्छ। क्यापिटल मार्केटको डेभलपमेन्ट पनि स्लो हुन्छ र पब्लिकको पार्टिसिपेसन अन स्टक मार्केट पनि दिनदिनै घट्दै जान्छ। स्टक मार्केट चाहिँ सधैँ जोखिमको क्षेत्र नै हो, यो सबैले बुझ्नु नै पर्छ र साथसाथै अब अरू राम्ररी धेरै कुराहरू बुझेर मात्र आफ्नो पैसा इन्भेस्ट गर्नुपर्ने हुन्छ। यही केसबाट पनि हामीले के के सिक्न सक्छौँ त भन्दाखेरि, लेसन नम्बर 1, प्राइस बढ्यो भनेर ब्लाइन्डली ट्रस्ट गर्ने होइन। प्राइस बढ्नु राम्रो सिग्नल हुनसक्छ, तर अलवेज क्वेसन गर्नुहोस्, कम्पनीको प्रफिट बढेको छ, बिजनेस राम्रो छ कि सिर्फ मार्केटमा हल्ला र बाइङ प्रेसर छ? लेसन नम्बर 2, भोल्युम देख्दाखेरि रिजन सोध्नुहोस्। धेरै ट्रेड भयो भनेर कम्पनी राम्रो हुन्छ भन्ने होइन। कसैले कन्सन्ट्रेटेड वेमा बाई गरेको छ कि छैन, जेन्युइन पब्लिक डिमान्ड हो कि होइन भनेर हेर्नुपर्छ। लेसन नम्बर 3, ठुलो नाम भन्ने बित्तिकै सेफ हुँदैन। ठुलो बिजनेस हाउस, ठुलो promoter, political connection, fancy board, यो सबै ट्रस्टको ग्यारेन्टी हुँदै होइन। कन्डक्ट, डिस्क्लोजर र क्लिन गभर्नेन्स हेर्नुपर्छ। लेसन नम्बर 4, ब्रोकरको फ्लोर सिटलाई हिन्टको रूपमा हेर्नुहोला, प्रुफको रूपमा होइन। एउटै ब्रोकरबाट रिपिटेड बाइङ छ भने केही छ है भनेर फोमो हुने होइन। त्यो सिर्फ एउटा क्वेसन हो, कन्क्रिट आन्सर होइन। लेसन नम्बर 5 भनेको राइट्सहरूको रुमरमा पैसा नहाल्नु होला। नेपालमा धेरै स्टकहरूको चाहिँ राइटको हल्ला चल्छ, तर राइट सेयर आयो भने कम्पनी भ्यालुएबल हुन्छ भन्ने ग्यारेन्टी होइन है। समटाइम राइट सेयरले चाहिँ डाइल्युसन पनि गर्न सक्छ। लेसन नम्बर 6, कोर्ट केस र इन्भेस्टिगेसन भएको कम्पनीमा एक्स्ट्रा कसन। इन्भेस्टिगेसनको फाइनल रिजल्ट आउन टाइम लाग्छ, त्यो पिरियडमा प्राइस भोलाटाइल हुन्छ। आफ्नो रिस्क क्यापेसिटी भन्दा बढी एक्सपोजर चाहिँ नराख्नु होला यस्तो कम्पनीमा। हाम्रो रेगुलेटरको लागि पनि यो केसबाट पावरफुल र सिम्पल मेसेज छ। मार्केटमा ट्रस्ट बनाउने हो भने पनिसमेन्ट पछि मात्र होइन, प्रिभेन्सन अगाडि नै चाहिन्छ। ब्रोकरले चाहिँ पैसा लिन बाँकी राख्दाखेरि अटोमेटिक अलर्ट सिस्टम चाहिन्छ। सस्पिसियस लार्ज ट्रान्जेक्सन आयो भने टाइमली फलोअप पनि चाहिन्छ। लिस्टेड कम्पनीजमा इम्पोर्टेन्ट इभेन्ट भयो भने पब्लिकलाई क्लियर अपडेट चाहिन्छ। इन्सुरेन्स कम्पनीको इन्भेस्टमेन्ट रुट चाहिँ ट्रान्सपरेन्ट हुनुपर्छ र पब्लिकले रेगुलेटरसँग कम्प्लिकेटेड रिपोर्ट खोजेका होइनन्, पब्लिकले सिम्पल एस्योरेन्स खोजेको। अर्डिनरी इन्भेस्टरले रुल फलो गर्नुपर्छ भने पावरफुल इन्भेस्टरले पनि सेम रुल नै फलो गर्नुपर्छ। सो कन्क्लुजनमा यो एचआरएल एनआरआइसी केसलाई मात्र दीपक भट्टको केस भनेर हेर्नु मिल्दैन। यो नेपालको स्टक मार्केटको ट्रस्टको टेस्ट हो। यो केसले देखाउँछ कि प्राइस सिग्नल कन्फ्युज हुन सक्छ, भोल्युम सिग्नल म्यानिपुलेट हुन सक्छ, ठुलो नाम पनि रिस्क फ्री हुँदैन। रेगुलेटर ढिलो भयो भने ड्यामेज पब्लिकमा पुग्छ र अर्डिनरी हल्लाभन्दा फ्याक्ट्स फलो गर्नुपर्छ। तर यो केसबाट मार्केट नै छोड्ने भन्ने होइन है। मार्केटलाई मच्योर तरिकाले हेर्ने हो। सेयर किन्न अगाडि कम्पनी बुझ्नुहोस्, प्रमोटर बुझ्नुहोस्, भ्यालुएसन बुझ्नुहोस्, रिस्क बुझ्नुहोस् अनि सबैभन्दा इम्पोर्टेन्ट, आफ्नो पैसा कसैको हल्लाको भरमा चाहिँ नहाल्नु होला। तपाईँलाई के लाग्छ, यो केसपछि नेप्सेमा स्मल इन्भेस्टरको ट्रस्ट फर्किन अझै कति समय लाग्छ होला? अनि रेगुलेटरले सबैभन्दा पहिलो के रिफर्म गर्नुपर्छ जस्तो लाग्छ? कमेन्टमा लेख्नु होला। भिडियो युजफुल लाग्यो भने आफ्नो सर्कलमा पनि सेयर गर्नुहोला। म फेरि अर्को एजुकेटिभ र इन्फर्मेटिभ भिडियो लिएर आउने नै छु। Until then, take care, नमस्ते, bye bye and have a nice day.